नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियो केवल म धनु राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो जेष्ठ महिनामा के कस्ता त्यस्ता चमत्कारी उपायहरू रहन्छन् जुन उपायले तपाईँको जीवन एकदम धेरै सहज बनाउनेवाला छ, त्यस्तो सफलताका सूत्रहरू मात्रै तपाईँको माझमा राख्न चाहन्छु। तपाईँले लामो समय भन्ने गर्नुभएको थियो, उपायहरू बताइदिनु होला, उपायहरू बताइदिनु होला, के गर्दा राम्रो हुन्छ, कसो गर्दा हुन्छन्, यी कुराहरू तपाईँले धेरैभन्दा धेरै बोल्ने गरेको, तपाईँले राख्ने गरेको सुझाव र जुन कमेन्टहरू हो त्यसैलाई मध्यनजर राखेर म आज धनु राशि भएका प्रिय महानुभावहरू जेठ महिनामा तपाईँलाई ग्रह गोचरहरूले कस्ता खालका योगहरू पार्दैछन्, त्यसको उपायहरू के गर्नुपर्ने हुन्छ, आजको भिडियो विस्तृतमा म केवल तपाईँ धनु राशि भएका महानुभावहरूलाई बताउन चाहन्छु। त्यसैले यो भिडियोको लागि सुरक्षित राख्नको लागि यस्तै यस्तै भिडियोहरू ल्याउनको लागि, हौसला दिनको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो जेठ महिनामा कुन त्यस्ता कार्यहरू गर्दाखेरि तपाईँलाई सबैभन्दा बढी खराब रहन्छन्, ती ग्रहको लागि के कस्ता उपायहरू बताउन लागि सबैभन्दा उपयुक्त रहन्छ, कुन त्यस्ता उपायहरू गर्दा राम्रो रहन्छ, त्यो माझमा आजको भिडियोमा केवल म तपाईँलाई बताउन चाहन्छु। जति पनि तपाईँ धनु राशि हुनुहुन्छ तपाईँको लागि हेर्नुपर्दा त एउटा अलि अडैया भन्ने छ, जुन शनिको प्रभाव, जुन साढे सातीको प्रभाव नभइकन यो अडैया भनेको के हो त भन्दा 2.5 वर्ष हो। कसै 2.5 वर्ष हो त भन्दा शनि भन्ने ग्रह यो मीन राशि मण्डलमा छ। 2081 सालको चैत्र महिनाको 16 गते यो शनि ग्रह मीन राशिमा यो चतुर्थ घरमा गएर बस्दै गर्दाखेरि यसको अवधि 2084 सालको माघ महिनाको 84को माघको पेरिपेरीसम्म रहने गर्दछ। अर्थात् यो सरदरमा हेर्नुपर्दा 30 महिना र 2.5 वर्ष रहने भएको हुनाले यसको लागि 2.5 वर्ष रहने भएको हुनाले यसको जुन ग्रहको फल नै तपाईँलाई अढाइया रहने गर्दछ। त्यो अढाइयाबाट कसरी मुक्त पाउनुपर्ने हुन्छ, यो अढाइयाले तपाईँलाई के के गर्छन्, त्यसको उपाय, समस्या र समाधान गर्न चाहन्छु। मलाई समस्या बताउन चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण त चतुर्थ घर भनेको तपाईँको हृदयको हो, चतुर्थ घर भनेको तपाईँको सम्पत्तिको घर हो, चतुर्थ घर भनेको तपाईँको दूरदृष्टिताको स्थानको योग हो। शनि ग्रहले तपाईँलाई गएर वैराग्यता बनाउँछ, तपाईँको प्रपर्टीहरूमा समस्याहरू आइरहन सक्छ, खाइरहेका कतिपय कुराहरू सुख सुविधाहरू गुम्न सक्छन्, कतिपय कुराहरू तपाईँलाई समस्याहरू त यो शनि ग्रहले चौथो स्थानमा बसेको कारक ग्रहले बनाउँछ भने यसको लागि के उपाय गर्नुपर्नेछ त भन्दा शनि भन्ने ग्रहको लागि एउटा राशि मण्डलबाट अर्को राशि मण्डलमा जानको लागि एकदम धेरै समय लाग्ने भएको हुनाले ढिलो सर्नेहरू मान्छेहरूले तपाईँले केही सहयोगहरू गर्नुपर्ने हुन्छ, दान दक्षिणाहरू गर्नुपर्ने हुन्छ। महत्त्व भनेको वृद्ध असहायहरूलाई र तपाईँले एउटा अलिकति बढी सहयोग गर्नुपर्ने हुन्छ। र यो शनि ग्रह भनेको श्रमजीवीको प्रयत्न गर्ने हो, ज्याला मजदुरीहरूको काम कार्यहरूलाई गर्ने व्यक्तिहरूलाई प्रयत्न गर्ने हो। ज्याला मजदुरीहरू गर्ने मान्छेहरूलाई तपाईँले सहयोगहरू गर्ने, आफ्नो कमाइको 10% को हिस्सा तपाईँले दिने, 100 रुपियाँ कमाउनु भएको छ भने 10 रुपियाँ दिने, यो कार्यहरू तपाईँलाई गर्दाखेरि शनि ग्रहको फलले तपाईँलाई सकारात्मक परिस्थितिहरू मिल्दछ। शनि ग्रह यो अर्को के छ त भन्दाखेरि साधु सन्त यहाँको लागि गएर जोगीहरूलाई पनि प्रयत्न गर्ने हो। ती क्षेत्रमा लाग्नुभएका महानुभावहरूलाई पनि तपाईँले केही आफूले सकेको केही कुराहरू दिएर उहाँसँग आशीर्वाद लिने गर्दा पनि तपाईँलाई सबैभन्दा बढी उपयुक्त रहन्छ। भनेपछि दृष्टिविहीनहरूलाई बाटो क्रस गराइदिने होइन, वृद्धहरूलाई भोजनहरू ग्रहण गराउने, यी कार्यहरू गरेर तपाईँलाई शनि ग्रहको फलहरू सकारात्मक रहन्छन्। तर यो भूगोलको हिसाबले हेर्नुपर्दाखेरि शनि ग्रहको डिरेक्सन यहाँले हेर्नुपर्दा यो पश्चिमतिरको डिरेक्सन हो। यो पश्चिमतिरको डिरेक्सन भएको हुनाले तपाईँको कोठा अथवा तपाईँको बस्ने रहन जुन शयन कक्ष छ दक्षिण पश्चिमको कर्नरतिरको कोठा, पश्चिमतिरको कोठाहरू पर्छ भने तपाईँले एउटा कुरो त यही जुन ग्रहको प्रभावको शनिलाई बल दिने हो, त्यो भएको हुनाले त्यो कोठा तपाईँले इमिडिएटली चेन्ज गर्नुपर्नेछ। त्यसले गर्दा तपाईँलाई सकारात्मक परिस्थितिका मोमेन्टहरू अवश्य पनि पैदा गराउनेवाला छ।
अब रह्यो यो शनि ग्रहले तपाईँको लागि ज्याला मजदुरी गर्ने, आफू माताहतमा रहेका काम कार्यहरू गर्ने व्यक्तिहरूलाई गएर गुलियो खानेकुराहरू, चक्लेटहरू, कतिपय कुराहरू तपाईँले दिँदै गर्दाखेरि सबैभन्दा बढी सकारात्मक मोमेन्ट तपाईँलाई बन्ने गर्दछ। र तपाईँ धनु राशि भएका महानुभावहरू, तपाईँलाई यो तेस्रो स्थानको राहु ग्रहले सकारात्मक फल मिल्छन्, तर तपाईँको लागि स्वास्थ्य सम्बन्धी, छाती सम्बन्धी कुरामा ध्यान दिनुहोला। निमोनियाका कुराहरूले सताउन सक्छन्, चिसोको कुराहरू, अहिले यहाँ चिसो तातोको कुराहरू छन्, यी कुराले सताउन सक्ने हुन्छन्, अथवा तपाईँको शरीर सुक्खा हुनसक्छ, घाँटी सम्बन्धीको समस्याहरू आउन सक्छन्, पछाडिको यो भागतिरको समस्याहरू तपाईँलाई अलिक बढी देखिन सक्ने चान्सेसहरू रहन सक्छन्, अथवा तपाईँलाई सास फेर्न गाह्रो हुन सक्छन्। यो कुरामा ख्याल गर्नु। धुवाँ धुलो कतिपय कुराहरूबाट तपाईँ जोगिएर बस्नुहोस्। नाग देवताको लागि तपाईँले जलहरू चढाउँदै अगाडि बढ्नुहोस्, राम्रो रहन्छ। अर्थात् गाईको जुन दुध हुन्छ नि, हो त्यो नै तपाईँले चढाउँदै अगाडि बढ्दा सबैभन्दा उपयुक्त रहनेवाला छ। त्यसैले धनु राशि भएका प्रिय महानुभावहरू, यो राहु ग्रहलाई खुसी बनाउनु भनेको तपाईँले भोलेनाथलाई पनि तपाईँले जलहरू चढाउने, भोलेनाथको मन्त्रहरू जप गर्ने गर्दा उपयुक्त रहनेवाला छ। रह्यो यहाँको लागि हेर्नुपर्दा यो स्थानको मालिक भने यहाँलाई शुक्र ग्रह हो। यो मैले यहाँ स मात्रै लेखे तापनि यो स्थानको मालिक भनेको शुक्र ग्रह हो। यो शुक्र ग्रह र बृहस्पति ग्रह, तपाईँको राशिको स्वामी भनेको देवगुरु बृहस्पति यो महिनाको 18 गतेबाट अष्टम हाउसमा जान्छन्। महत्त्वाकांक्षाहरू बढ्न सक्छ। महत्त्वाकांक्षाहरू तपाईँले अलिक कम लिनुपर्नेछ यो महिना पुरापुर पुरापुर, किन तपाईँलाई महत्त्वाकांक्षाहरू कम लिनुपर्नेछ, किन तपाईँले धेरै महत्त्वाकांक्षा बनाउँछ, त्यो कुरामा ख्याल गर्नुपर्नेछ। अलिकति बुद्धि विवेकहरू बढी प्रयोग गर्नुपर्नेछ। अब तपाईँको लागि यो बृहस्पति पनि बिग्रिएको छ, शनि ग्रह पनि बिग्रिएको छ भने चाहिँ के गर्नुपर्नेछ त भन्दाखेरि यो ग्रहलाई बलियो बनाउनको लागि पिपलको बोटमा जल चढाउनु पर्ने हुन्छ। पिपल भनेको एकदमै हेर्नुपर्दा बृहस्पतिको योग हो। बृहस्पति भनेको ज्ञान, विद्या, बुद्धि, विवेकको कारक ग्रह हो। शनि लागिसकेपछि मान्छेलाई के हुन्छ, ग्रह लागिसकेपछि गएर मान्छेको लाइफस्टाइल, जुन जीवन प्रणालीहरू हरेक कुराहरू बिग्रिन्छ, बुद्धि विवेकले काम गर्दैन। तर पिपलको बोटमा जल चढाइयो भने बृहस्पति ग्रह पावरफुल हुन्छ। ग्रह लागे पनि मान्छेको बुद्धि विवेक सही ठाउँमा रहोस् भन्ने हिसाबले ती अग्रज गुरुहरूले, जुन हाम्रा ऋषि महर्षिहरूले बृहस्पतिको लागि यो जुन अडैया चलेको बेलामा, शनि साढे सात चलेको बेलामा पिपलको बोटमा पानी चढाउनु अथवा जल चढाउनु भनेको मेन एउटा कारण यही नै हो। काँचो धागो बेर्नु, जल चढाउनु, यो कुराहरू बताउनु भएको छ। त्यो कुरा राम्रो रहन्छ। बृहस्पतिको प्रभाव गर्दाखेरि यहाँले ब्याक पेनहरू सम्बन्धी कुरामा ध्यान दिनुपर्नेछ, ख्यालहरू गर्नुपर्ने कुराहरू छ। तपाईँलाई स्वास्थ्य सम्बन्धी कुरामा हेर्नुपर्दा तपाईँले खानपिनको कुरामा ध्यान दिनुपर्छ। ग्यास्ट्रिकका कुरा तपाईँलाई सताउन सक्ने छ। शत्रुहरू अलिक बढी हाबी हुन सक्ने चान्सेस तपाईँको लागि यो महिनामा पुरापुर बनिरहेको छ। त्यसैले तपाईँलाई ख्याल गर्नुपर्ने परिस्थितिहरू तपाईँको लागि बनिरहेको छ। रह्यो कुरो तपाईँको लागि यो शनि ग्रहको प्रभावहरूबाट कतिपय कुराहरू चौथो स्थानमा बसिरहेको शनिको प्रभावबाट माताको स्वास्थ्यमा समस्या आउन सक्छ। अर्थात् तपाईँलाई चौथो घरको माताको घर हो, मातासँग तपाईँले आशीर्वाद लिनुहोस्, आफ्नो जन्मदिन मातालाई खुसी बनाउने प्रयास गर्नुहोस्, त्यसले तपाईँलाई अझ धेरै राम्रो बनाउने योगहरू रहनेवाला छ। तर पञ्चम स्थानको राहु, सरी पञ्चम स्थानको मङ्गल भन्ने ग्रहलाई तपाईँले के गर्नुपर्ने छ त भन्दाखेरि पञ्चम स्थानको मङ्गल भन्ने ग्रहलाई तपाईँको यो ग्रहलाई पार दिनुको लागि भने आफूभन्दा साना भाइहरूको लागि तपाईँले गएर उहाँहरूको हातबाट रक्षाबन्धनको डोरहरू लाउने, ध्वजाहरू लाउने गर्दा अझ बढी उपयुक्त रहन सक्ने चान्सेस तपाईँ धनु राशिको लागि बनिरहेको छ। शत्रुहरू अलि बढी हाबी हुन सक्ने परिस्थिति तपाईँलाई यो महिनामा बनिरहेकै कुराहरू छन्। त्यसैले तपाईँले त्यो कुरामा पनि ख्याल गर्नुपर्ने कुराहरू रहन सक्छ। विशेष त यहाँको लागि यो महिनामा तपाईँलाई हेल्थ सम्बन्धीहरू बिग्रिन सक्छ, आवेग र उत्तेजनामा आउन सक्छ। तपाईँ कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारको ठाउँमा रहनुहुन्छ, त्यो पोस्टहरूमा तपाईँ रहनुहुन्छ भने त्यो पोस्टमा बसिरहनको लागि, त्यो पोस्टमा लङ टर्महरू जानको लागि कहीँ न कतैतिर तपाईँलाई समस्याका बिन्दुहरू बढी बढ्न सक्ने चान्सेस बनेको छ। त्यो कुरामा ख्याल गर्नुपर्ने कुराहरू, सावधानी रहनुपर्ने परिस्थितिहरू तपाईँ धनु राशिको लागि यो महिना बनिरहेको छ। धनु राशि भनेको कस्तो खालको राशि हो त भन्दा कुनै पनि काम कार्यहरू, लक्ष्यहरू चाहिँ एकदम टार्गेट कुनै एउटा निश्चित बिन्दुमा लिएर अगाडि बढ्नुहुनेछ। त्यो विषयवस्तुलाई समस्या समाधान नगरुन्जेलसम्म तपाईँ त्यही विषयवस्तुलाई मात्रै जोड गर्नुहुनेछ। त्यही बानी तपाईँलाई सबैभन्दा बढी उपयुक्त छ। किन अडैया लागेको बेलामा सबैतिरकोबाट यो पनि मलाई चाहिन्छ, यो पनि मलाई चाहिन्छ, यो सबै मलाई चाहिन्छ भनेर त्यो सबै कुराहरूलाई ठुलो भागहरू एकैचोटि खोज्न थाल्नुभयो भने अब तपाईँ समस्याको भुमरीहरूमा पर्न सक्नुहुन्छ। त्यो भएर तपाईँले ख्याल गर्नुपर्ने, सावधान रहनुपर्ने परिस्थिति रहन सक्छ। त्यसैले तपाईँको लागि यो महिनामा तपाईँको लागि सङ्घर्ष गर्ने हो, आफ्नै पाखुराबाट तपाईँ सङ्घर्ष गर्नुपर्नेछ, न कि अरूको कसैको आशमा तपाईँ नरुमालिनु होला। तपाईँ आफ्नो जीवनलाई आफै सङ्घर्ष गर्ने एउटा बाटोतिर तपाईँले खोज्दै लानु होला, त्यो गर्दा तपाईँलाई उपयुक्त रहन सक्छ। तपाईँ आफ्नो शरीर बराबरको हाइट बराबरको एउटा कालो कपडाहरू दान दक्षिणाहरू गर्दा पनि तपाईँलाई उपयुक्त रहन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको छ। किन भन्दा यहाँले आफ्नो हाइट बराबरको कालो कपडा तपाईँ शिरमा 7पल्ट घुमाएर दान गर्नु त्यो उपयुक्त रहनेवाला छ। तपाईँले आफ्नो मातामा रहिसकेका मान्छेहरूलाई गुली खानेकुरा, चक्लेटहरू कतिपय कुरा दिनु त्यो नै अझ राम्रो रहँदै जान सक्नेहरू बनिरहेको छ। तपाईँ आफ्नो जन्मपत्रिकामा के कस्ता ग्रह दशाहरू चलिरहेका छ त्यो अनुसारको ग्रहको उपचार पनि रहन्छ। ती कुराहरू जान्नलाई त्यो अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू लिन सक्नुहुनेछ नै हो। जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा यो प्राप्त नरहने कुराहरू केवल तपाईँको माझमा जानकारी गराउन चाहन्छु। त्यसैले तपाईँ जानलाई यो हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकन दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।